नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। झुटो विवरण पेश गरेकी स्याङ्जाकी महिलालाई नागरिकताको सिफारिस दिने धरान नौका वडाध्यक्ष सहित त्यससँग सम्बन्धित अन्य कर्मचारी पनि तानिने, वडा सचिवमा पनि कारवाहीको दायरामा आउने। निर्मलाको बलात्कारी खै लेखिएको टीसर्ट लगाएका युवालाई प्रहरीद्वारा नियन्त्रणमा, प्रधानमन्त्रीको आम सभामा विरोध जनाएको भन्दै पक्राउ। नेकपा प्रचण्ड नेपाल समूह निकट अनेरास्ववियु धनकुटाले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन, विद्यार्थीहरूले प्रहरीको आँखा छल्दै पुतला दहन। प्रदेश 1मा नेपाली काङ्ग्रेसको पर्ख हेरको नीति, प्रदेशमा काङ्ग्रेस निर्णायक शक्ति। झापाको दुई छुट्टा छुट्टै स्थानबाट ब्राउन सुगर सहित 6 जना पक्राउ, प्रहरीद्वारा दुई स्थानमा 12 ग्राम ब्राउन सुगर बरामद। दाहाल र नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा 77वटै जिल्लाका प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र, दोस्रो चरणको आन्दोलन सुरु। र बीपी प्रतिष्ठान धरानका हाड जोड्ने विभागका प्रमुख डाक्टर पशुपति चौधरीको 4वटा पुस्तक एकसाथ विमोचन। अब खबर विस्तारमा। झुटो विवरण पेश गरेकी स्याङ्जाकी महिलालाई नागरिकताको सिफारिस दिने धरान नौका वडा अध्यक्ष सहित त्यससँग सम्बन्धित अन्य कर्मचारी पनि तानिने भएका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार वडाध्यक्ष रत्न कटवाल सहित कार्यालय सचिव र नागरिकता दिने कार्यालय इलाका प्रशासनका कर्मचारी पनि तानिने भएका हुन्। पहिलो चरणमा सिफारिस दिने वडाध्यक्ष कटवाललाई जिल्ला अदालत सुनसरीले बुधबार नै पक्राउ पुर्जी जारी गरिसकेको छ। तर वडाध्यक्ष केही समय यता नै सम्पर्कविहीन छन्। तर कार्यवाहक पाएका वडा सदस्य मनोज कुमार राउतले भने उपचारको लागि काठमाडौँ गएको प्रतिक्रिया दिनुभएको छ। प्रहरीले खोजी जारी राखेको इप्रका धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले बताउनुभयो। स्याङ्जा वालिङ नगरपालिका 3 की मन्जु छेत्रीले जापान जानका लागि धरानबाट अर्घखाँची घर भएका गोपाल सेजुवालको छोरी बनेर 20 वर्षको उमेरको नागरिकता लिएकी थिइन्। उनी एक साता अघि स्याङ्जामा पक्राउ परेकी थिइन्। झुटो विवरण पेश गरेर मन्जुले वंशजको आधारमा नागरिकता लिएकी थिइन्। उनले वालिङबाट पनि वंशजको आधारमा बुबा श्याम छेत्रीको नामबाट नागरिकता लिएकी थिइन्। यता मन्जुको नागरिकताको सिफारिस दिने अध्यक्ष कटवाल, वडा सचिव रन्जु भुजेल पनि कारवाहीको दायरामा आउने डीएसपी बस्नेतले बताउनुभयो। रन्जु हाल सम्पर्कविहीन छिन्। 2075 माघ 8 गते नागरिकताको सिफारिस दिएका हुन्। रन्जु पनि एक साता यतादेखि घर बिदामा बसेको जनाइएको छ। नागरिकतासँग जोडिएका इलाका प्रशासनका तत्कालीन कर्मचारी पनि अनुसन्धानको दायरामा तानिने डीएसपी बस्नेतले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा उपस्थित आमसभामा निर्मलाको बलात्कारी खै लेखिएको टीसर्ट लगाएका युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार धनगढीमा आयोजित प्रधानमन्त्री ओलीको आमसभामा उक्त टीसर्ट लगाएर युवाहरू पुगेका थिए, जस क्रममा प्रहरीले युवाहरूलाई नियन्त्रणमा लिएको थियो। युवाहरूले निर्मलाको बलात्कारी खै र निर्मलालाई न्याय देऊ लेखेको टीसर्ट लगाएर विरोध जनाएका थिए। विरोधमा उपस्थित भएका युवाहरूलाई पक्राउ गरी कारबाही अगाडि बढाइएको छ। प्रधानमन्त्री ओली समूहको कार्यक्रममा विरोध जनाइएको थियो। पार्टी विभाजनपछि पहिलो पटक प्रधानमन्त्री ओली उपत्यका बाहिरको जनसभामा सम्बोधन गर्न धनगढी पुग्नु भएको हो। उहाँले कार्यक्रममा बोल्ने क्रममा अधिकांश समय दाहाल नेपाल समूहलाई गाली गरेर बिताउनु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूह निकट अनेरास्ववियु धनकुटाले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। संसद विघटन गर्ने र ताजा जनादेशका लागि नयाँ निर्वाचनमा जाने निर्णयको विरोध गर्दै अनेरास्ववियु धनकुटाले बिहिबार साँझ ओलीको पुतला दहन गरेको हो। विद्यार्थीहरूले प्रहरीको आँखा छल्दै स्थानीय चुवाको बोट चोक नजिकै प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। पुतला दहन गर्दै अनेरास्ववियुका नेता कार्यकर्ताले प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेका छन्। अनि राष्ट्रव्यूह केन्द्रीय कार्यालयको सर्कुलर बमोजिम पुतला दहन गरिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा धनकुटाका विद्यार्थी फ्याक्सन इन्चार्ज हेमचन्द्र किराँतीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक कदम चालेकाले पुतला दहन गर्न बाध्य भएको अनि राष्ट्रव्यूह धनकुटाका संयोजक अंकित थापाले जानकारी दिनुभयो। गृह मन्त्रालयको निर्देशन अनुसार प्रहरीले जिल्लामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन र मशाल जुलुस प्रदर्शनमा रोक लगाएको भए पनि अनि राष्ट्रव्यूहले प्रहरीको आँखा छल्दै पुतला दहन गरेको हो। प्रदेश 1 मा नेपाली कांग्रेस पर्ख हेर र बढको नीति लिएर अगाडि बढेको छ। प्रदेश नम्बर 1 मा नेकपाको विवादले नेपाली कांग्रेसलाई प्रत्यक्ष फाइदा पुग्ने भए पनि कांग्रेस पर्ख र हेरको अवस्थामा रहेको हो। प्रदेश सरकारका मुख्यमन्त्री शेरधन राई विरुद्ध नेकपाकै प्रचण्ड माधव पक्षका 67 सदस्यले अविश्वासको प्रस्ताव दर्ता गराएसँगै कांग्रेसलाई फाइदा पुग्ने अवस्था आएको हो। 93 सदस्यीय प्रदेशसभामा 21 सदस्य मात्र रहेको प्रमुख प्रतिपक्षी कांग्रेस नेकपाको विवादका कारण एकाएक निर्णायक प्रदेश सरकार गठनका लागि निर्णायक बन्ने दह्रो शक्ति बन्न पुगेको छ। अविश्वासको प्रस्ताव दर्ता भएपछि नेकपा दुवै पक्षले सरकार गठनका लागि कांग्रेसलाई साथ लिनुपर्ने बाध्यात्मक अवस्थाका कारण कांग्रेससँग छलफललाई तीव्रता दिँदै आएका छन्। तर प्रतिपक्षी कांग्रेसले हालसम्म के गर्ने भन्ने विषयमा निर्णय लिइसकेको छैन। प्रदेशसभामा प्रमुख प्रतिपक्षी कांग्रेसका संसदीय दलका नेता राजीव कोइरालाले आफूहरूसँग नेकपा र दुई पक्षले छलफल गरिरहेको बताउँदै आफूहरू पनि आन्तरिक छलफलमा जुटेको बताउनुभयो।
हाम्रो भूमिका के भन्ने कुरोमा चाहिँ अहिले सम्भवतः उहाँहरू आफै आफै आफ्नो एकल बहुमत जुटाउने कसरतमा लाग्नुभएको छ, आफ्नो आफ्नो गणित पुर्याउने कसरतमा लाग्नुभएको छ। अब हाम्रो आवश्यकता यदि महसुस हुन्छ भने, हिजोसम्म त भएको थिएन, अब हुन्छ भने चाहिँ के गर्छौँ हामी आगामी दिनमा भन्ने कुरो हामी संसदीय दलको मिटिङ राखेर, बैठक राखेर माननीय नेपाली काङ्ग्रेसमा रहेका 21 जना सदस्यज्यूहरूको राय सल्लाह बुझेर म के गर्दा कोसँग मिल्दा यो प्रदेशको समग्र एक नम्बर प्रदेशमा रहेका 14वटा जिल्लाहरूको विकास हुन्छ, निर्माण हुन्छ र संविधानको रक्षा पनि कसरी हुन्छ भन्ने कुरो विचार गरेर, छलफल गरेर अत्यन्त विश्लेषण गरेर हामी कसलाई समर्थन दिनुपर्ने हामी गर्छौँ।
नेकपाको विवादका कारण अहिलेका मुख्यमन्त्री राईलाई विश्वासको मत लिन र अविश्वासको प्रस्ताव दर्ता गराउने प्रचण्ड माधव पक्षलाई पनि सरकार गठनका लागि आवश्यक पर्ने 47 संख्या पुर्याउन कठिन हुने अवस्थामा कांग्रेसकै नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना समेत बढेको बताउनुभयो। प्रदेशसभामा तत्कालीन एमालेका 67 जना, माओवादीका 16, नेपाली कांग्रेसको 21 र अन्य साना दलको 6 सिट रहेको छ, जसमा एमालेका तर्फबाट संसदीय दलको नेता चयनमा शेरधन राईले 26 र भीम आचार्यले 24 मत पाएका थिए। झापाको दुई छुट्टा छुट्टै स्थानबाट लागू औषध ब्राउन सुगर सहित 6 जना पक्राउ परेका छन्। बिहिबार राति इलाका प्रहरी कार्यालय धुलाबारीबाट गस्तीमा खटिएको प्रहरी टोलीले मेचीनगर नगरपालिका 14 धाइजनबाट स्थानीय धनवर राजवंशी, भद्रपुर नगरपालिका 11 का हरि राजवंशी र गौरादह नगरपालिका 9 का निराजन पौडेललाई 3 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय सुरुङ्गाबाट खटिएको प्रहरी टोलीले बिहिबार राति नै शिवशताक्षी नगरपालिका 10बाट गोपी शर्मा, कचन कवल 6 बनियानीका 26 वर्षीय मदन मैनाली र सप्तरी सप्तकोशी गाउँपालिका 1 फतेपुरका अम्बर बराललाई 9 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको जिल्लाका डीएसपी राकेश थापाले बताउनुभयो। पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वको नेकपाले प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँ सहित 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई विरोधपत्र बुझाएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध दोस्रो चरणको आन्दोलन अन्तर्गत शुक्रबार यो समूहले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र र संविधानको पुस्तक बुझाएका हुन्। विरोधपत्रमा प्रधानमन्त्रीले राष्ट्रका नाममा क्षमा याचनासहित गलत कदम सच्याउन अनुरोध गरिएको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि दाहाल नेपाल नेतृत्वको नेकपाले त्यसको विरोधमा पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली समूहको अखिल नेपाल महिला संघ धरान नगर कमिटिले बृहत कार्यकर्ता भेला सम्पन्न गरेको छ। धरानमा सम्पन्न भेलामा ओली निकट समूहका नेता कार्यकर्ताहरू सहभागी थिए। त्यसै क्रममा ओली समूह नेकपाकी केन्द्रीय सदस्य भगवती चौधरीले नेकपाका अध्यक्ष ओलीको अडानकै कारण संविधान बनेको दावी गर्नुभयो। उहाँले प्रतिगामीहरू सलबलाउने र संयुक्त राष्ट्रसङ्घको सदस्य भएका नाताले पनि संविधान जारी गर्न ओली सफल भएको बताउनुभयो।
अब दोस्रो संविधान जारी गर्नै पर्छ भन्ने जोड दिनेमा हाम्रा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री अथवा हाम्रा नम्बर 1 अध्यक्ष केपी शर्मा ओलीको जोरदार रूपमा अहिले हामी संविधान बनाएनौँ भने भोलिको दिनमा मुलुक दुर्घटनातिर जान सक्नेछ। किन आन्दोलनहरू यति धेरै चर्केको थियो त्यसबेला, यदि संविधान नबनेको अवस्था थियो भने अझै आन्दोलनहरू यति चर्किँदै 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 भोलि संयुक्त राष्ट्र सङ्घले अब नेपालमा चाहिँ अस्थिरता निम्ति हो, मानव अधिकार हनन हुन्छ, काटमार हुन्छ, अझ के के हुन्छ भनेर एउटा अपदस्थ गराउने खालको भोलिको दिनमा तपाईँहरू सेनाले कब्जामा लिनुस् भन्ने अवस्था पनि आउँथ्यो।
उहाँले ओलीको आँट र हिम्मतले नै संविधान बनेको बताउनुभयो। ओली समूहको अनेम संघको कार्यकर्ता भेलालाई आधिकारिक नभएको पनि प्रश्न उठाइएको छ। सामाजिक सञ्जालहरूमा दाहाल नेपाल समूह निकटका नेता कार्यकर्ताहरूले प्रश्न उठाएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको हाडजोर्नी विभागका प्रमुख डाक्टर पशुपति चौधरीको 4वटा पुस्तक एकसाथ विमोचन गरिएको छ। प्रतिष्ठानमा आज एक कार्यक्रमका बीच हड्डीसँग सम्बन्धित रोगको बारेमा जानकारी दिने किसिमको पुस्तक सार्वजनिक गरिएको हो। प्रदेशका सभामुख प्रदीप कुमार भण्डारी, भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपाने लगायतले पुस्तक विमोचन गर्नुभयो। ढाडको दुखाइ समस्या र समाधान, हाडजोर्नी समस्या समाधान र अन्य समसामयिक विषयमा मेरो विचार, फिजियोथेरापी एक परिचय र थारू पिपल हिस्ट्री ओरिजिन नामको पुस्तक एकसाथ प्रकाशित गरिएको हो। लेखक चौधरीले यी पुस्तकले ढाड रोगीहरूको लागि उपयोगी हुने बताउनुभयो।
सर्वसाधारणले बुझ्ने भाषामा मैले ढाडको दुखाइ समस्या र समाधान कि उहाँहरू कुन कुन अवस्थामा चाहिँ डाक्टरको सल्लाह लिन उपयुक्त देखिन्छ, कुन कुन अवस्थामा एक्सरे गर्नु उपयुक्त देखिन्छ र कुन कुन कारणले ढाडका समस्याहरू हुन सक्छ र त्यसबाट बच्नको लागि के के उपायहरू गर्नुपर्छ भन्ने कुराहरू समेटेर मैले सर्वसाधारण बिरामीहरूले सरल भाषामा बुझ्ने किसिमले त्यसमा लेखेको छु। र अरू किताबहरू पनि मैले हाड जोड्ने समस्या र समाधानका किताबहरूमा पनि हाड जोड्नेमा हुने विभिन्न किसिमका रोगहरू, समस्याहरू र त्यसबाट कसरी त्यसलाई निदान गर्ने, त्यसलाई कसरी उपचार गर्ने र त्यसबाट कसरी बच्ने र सर्वसाधारणले पनि आफ्नै घरमा कसरी के के कुराहरू अपनाउँदाखेरि त्यसबाट धेरै हदसम्म निदान पाउन सकिन्छ भन्ने कुराहरू मैले आफ्नो किताबमा लेखेको छु।
लायन्स क्लब अफ धरान बुढा सुबा र लियो क्लब अफ धरान बुढा सुबाको आयोजनामा भानु चस्मा घर भानुचोकको प्राविधिक सहयोगमा धरान 15 निराजन बस्तीमा शुक्रबार निशुल्क आँखा शिविर सम्पन्न भएको छ। शिविरमा 147 जनाले आँखा जाँच गराएको क्लबका अध्यक्ष मानभगत चामलिङले जानकारी दिनुभयो। आँखा रोग विशेषज्ञ डाक्टर जितनारायण यादवले आँखा जाँच गर्न आएका बिरामीको आँखा जाँच गर्नुभएको थियो। शिविरमा जाँच पश्चात मोतियाबिन्दुको समस्या भएका 38, आँखाको एलर्जी भएको 19, रिफ्रेक्टिभ इरर 28, नजिकको दृष्टिदोष भएका 42 र कुनै पनि समस्या नभएको 20 जना रहेको लायन्स सचिव देवानन्द झाले जानकारी दिनुभयो। आँखामा देखिएका सबै प्रकारको समस्याको एक साताभित्र भानु चस्मा घरमा गएमा शिविरमा उपलब्ध गराइएको पुर्जी लिएर सम्पर्क राखेमा निशुल्क शल्यक्रिया साथै उपचार गरिने भानु चस्मा धरानका प्रोपाइटर ऋषि शर्माले बताउनुभयो। यदि बिरामीको लागि चस्मा बनाउनु परेमा 7 दिनसम्म सम्पर्क राखेमा 50% छुटको व्यवस्था समेत रहेको उहाँले बताउनुभयो। शिविरमा आँखा जाँचको लागि आउने बिरामीलाई आवश्यकता अनुसार अपकेयर लिप्रोसेन्ट अकुपल नामक औषधि समेत निशुल्क उपलब्ध गराइएको थियो। शिविरमा 14 वर्षदेखि 94 वर्षसम्मकोले उपचार गराउनु भएको थियो।
कार्यक्रममा लायन्स क्लब अफ धरान बुढासुब्बाका founder president lion Bipin Subba, lion district 325A1 का youth chief lion Shanti Shrestha, lion district diabetes chief lion Tanka Kumari Gurung, lion Bharati Subba, lion zone chairperson lion Kabita Limbu, Lions Club of Dharan बुढासुब्बाका प्रथम उपाध्यक्ष लायन प्रेमराज शाक्य, सहसचिव प्रकाश बिमली, लियो क्लब अफ धरान बुढासुब्बाको टिम लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। अब कला र मनोरञ्जन। धरानकी नवोदित गायिका दीपिका बस्नेतको गीत जुनीभरिलाई भिडियो आज सार्वजनिक गरिएको छ। धरानमा गीतको भिडियो सार्वजनिक गरिएको हो। गायिका विष्णु चेम्जोङ, गायक गङ्गा वरदान र डिली फोम्बोले प्रोजेक्टरको बटन थिचेर भिडियो लोकार्पण गर्नुभयो। यसैबीच गायक डिली फोम्बोको जन्मदिन पनि मनाइएको छ। रेडमुन इन्टरटेनमेन्टको निर्माणमा गीत बनेको हो। रोशन प्रधानको शब्द र निकेन राईको सङ्गीत रहेको छ। भिडियोमा कलाकारहरू कुमार भट्टराई तथा समिना राई रहेका छन्। भिडियो रेडमुन इन्टरटेनमेन्टको युट्युब च्यानलबाट हेर्न सकिने गीतकार तथा निर्माता रोशन प्रधानले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। झुटो विवरण पेश गरेकी स्याङ्जाकी महिलालाई नागरिकताको सिफारिस दिने धरान नौका वडाध्यक्ष सहित त्यससँग सम्बन्धित अन्य कर्मचारी पनि तानिने, वडा सचिवमा पनि कारवाहीको दायरामा आउने। निर्मलाको बलात्कारी खै लेखिएको टीसर्ट लगाएका युवालाई प्रहरीद्वारा नियन्त्रणमा, प्रधानमन्त्रीको आम सभामा विरोध जनाएको भन्दै पक्राउ। नेकपा प्रचण्ड नेपाल समूह निकट अनेरास्ववियु धनकुटाले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन, विद्यार्थीहरूले प्रहरीको आँखा चल्दै पुतला दहन। प्रदेश 1मा नेपाली काङ्ग्रेसको पर्ख हेरको नीति, प्रदेशमा काङ्ग्रेस निर्णायक शक्ति। झापाको दुई छुट्टा छुट्टै स्थानबाट ब्राउन सुगर सहित 6 जना पक्राउ, प्रहरीद्वारा दुई स्थानमा 12 ग्राम ब्राउन सुगर बरामद। दाहाल र नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र, दोस्रो चरणको आन्दोलन सुरु। र बीपी प्रतिष्ठान धरानका हाड जोड्ने विभागका प्रमुख डाक्टर पशुपति चौधरीको 4वटा पुस्तक एकसाथ विमोचन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।